हित सर्वोपरि।
पल्ट एकदम जोरदार करतल ध्वनिले हामी यस कृतिलाई स्वागत गरौँ, हामी लेखकलाई अभिवादन गरौँ। र यो कृतिलाई विधिवत रूपमा विमोचन भएको घोषणा गरिदिन हुन म।
र यसरी विभिन्न विधामा कलम चलाउनु हुने गुरुवर मुक्ति उपाध्यायज्यूको तीनवटा विधामा अलग अलग कृतिहरू यहाँ विमोचन भइरहेको छ। यहाँ सर आइपुग्नु भएछ र सरले खदा यहाँ सरले लाउँदै गर्नुहुन्छ, सरले तपाईँहरूलाई धन्यवाद दिँदै गर्नुहुन्छ। धन्यवाद जस्तो ब्रह्मानन्द केही पनि होइन।
सर्वप्रथम धन्यवाद खेमजीलाई नै। आजको यस महत्त्वपूर्ण कार्यक्रममा नेपाल, आसाम, सिक्किम, दार्जिलिङ, खरसाङबाट पाल्नुहुने सम्पूर्ण साहित्यिक महानुभावहरूलाई हामी नेपाली अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको तर्फबाट धन्यवाद।
स्थापित हाम्रो राजकुमार दाहालज्यूले अस्ति गएर आफ्नो प्रतिभा उहाँ देखाइसक्नु भएको छ फलाहारी हाम्रो त्रिफला राष्ट्रियमा। अर्को मित्र पनि त्यस्तै हुँदछ। त्यस कारणले यी कृति पठनीय छन्, उहाँलाई उत्साहित गरेर उठाउनु जरुरी छ र उठ्दै हुनुहुन्छ उहाँ त केहीले निराश नगर्ने खालको सधैँ प्रमिसिङ र चाहिँ बहुकृतिक, त्यो धेरै कृति लेखेर बहुकृतिक लेखक उहाँ हुनुहुन्छ। उहाँको अरू धेरै छ, लाग्दै गर्नुहुन्छ। अनुवादमा पनि यत्रो धेरै चार भाषामा अनुवाद गर्न सक्ने मान्छे मैले एकैजना देखेको थिएन। यस्तो एउटा मल्टिलिङ्गुअल क्यापासिटी भएको एउटा आश्चर्यको व्यक्ति चाहिँ मलाई त्यहाँ लागेको छ। त्यसले मलाई धेरै आकर्षित गरेर र उहाँको प्रेमले, उहाँको श्रद्धाले र यहाँ यस्तो व्यक्तिहरूसँग आज भेट हुन्छ भन्ने लोभले म त्यसै हानिएर आएको। एकजना हाम्रो डाक्टर भाइ पनि आज यहाँ देखिनुभयो, धेरै राम्रो बोल्नुभयो उहाँ पनि, धेरै असाध्यै बराल भाइले भित्री चेतना रहेछ होइन, उहाँको पनि मलाई खुसी लाग्यो। र सबै यति बोल्दै मात्रै म अरू धेरै बोल्न चाहन्न, यति बोल्दै मात्रै एकदम खुसी धेर भएको छ कि थाम्न गाह्रो भयो मलाई। त्यसले गर्दा आज फेरि भोलि अब भने काँकरभिट्टा नै पुग्दा रात पऱ्यो भने के होला स्वामीजी भन्नुहोस्, यस्तो पिर पनि छ। त्यसले गर्दा आज मलाई यहीँ राखेर म सबैसँग चाहिँ बिदा माग्न चाहन्छु। धन्यवाद।
भाउजूलाई चाहिँ नमस्ते गर्छु, सलाम गर्छु, सम्झना गर्छु, जो चाहिँ हस्पिटलको ओछ्यानमा बसेर तपाईँ मुक्ति दाजुको कार्यक्रममा जाइदिनुहोस्, धेरै आश गर्नुभएको छ, धेरै उहाँले तपाईँलाई श्रद्धा गर्नुहुन्छ, धेरै आत्मीयता तपाईँसित राख्नुहुन्छ र तपाईँले भनेको मान्नुहुन्छ उहाँ, जाइदिनुहोस् भनेर पठाउने ती भाउजूलाई म यहीँबाट नमन गर्न चाहन्छु र उहाँलाई धन्यवाद दिन चाहन्छु। हुन त म व्यक्तिगत रूपले भेटेर उहाँलाई भन्नु पनि पर्छ मैले यी कुराहरू। र अब यति आत्मीयता पाउनु अहोभाग्य मेरो लागि, कुनै जन्मको पुण्यको फल हो। उहाँ मात्रै होइन, यहाँ हेर्नुहोस् व्यक्तित्वहरू, यहाँ हेर्नुहोस् अर्जुन दाजुहरू व्यक्तित्वहरू, यहाँ हाम्रो जसञ्जन सरहरू, मदन सर आउनुभयो दार्जिलिङबाट, खरसाङबाट आउनुभयो, उहाँ तिलक सरहरू आउनुभयो। यहाँ सबै नमनीय व्यक्तित्वहरू हुनुहुन्छ मेरो लागि। भीमकान्त दाई हुनुहुन्छ, लोकनाथ दाई आउनु भएको छ, अब हरेन दाई आउनु भएको छ। अब यस्तो नैसर्गिक यो मिलनको क्षणमा म आफूलाई के भन्नु, मेरो अघि उद्घोषक भाइले भन्ने आफ्नो अनुभव पोख्नु भने म अनुभव सनुभव केही पनि पोख्दिनँ, किताबमा लेखेकै छ, अनुभवहरू तपाईँहरू पढिहाल्नुहुन्छ, त्यो म यहाँ भन्ने कुरा आउँदैन। र म त यो माया, यो प्रेम, यो आकर्षण के को आकर्षण? अक्षरको आकर्षण, साहित्यको आकर्षण, आत्मीयताको आकर्षण, सम्बन्धको आकर्षण, होइन सर? अझ मलाई त के लाग्छ भने यी कुराहरू त म तुलसी सरबाट पनि सुन्नुपर्ने थियो, लोकनाथ दाईबाट सुन्नुपर्ने थियो, भीमकान्त दाई जस्तो।